तपाईले टिकटकमा अपलोड गरेको भिडियोमा यो कारणले पनि भ्युज नआएको हुन सक्छ। टिकटक एप्सलाई अपडेट गर्नु। तपाईको टिकटकमा जति पनि सेटिङ बिग्रिएको छ तपाईले अपडेट गरिसकेपछि आफै ठिक हुन्छ। तपाईको टिकटकमा जति पनि ड्राफ्टमा भिडियो छ त्यो केही पनि हुँदैन तपाईले टिकटकलाई अपडेट गर्दा। तपाईको टिकटक एप्सलाई कसरी अपडेट गर्ने त?
तपाईको टिकटक अपडेट कसरी गर्ने त्यसको लागि साथीहरु तपाईले पहिला यहाँ हेर्न सक्नुहुन्छ, मेरो यहाँ टिकटक तपाईले देख्न सक्नुहुन्छ, मेरो प्रोफाइल पनि देख्न सक्नुभएको छ। यहाँनिर तपाईको जति पनि ड्राफ्टमा भिडियो छ केही पनि फरक पर्दैन, तपाईको जाँदैन है त। तर यो आइडीलाई तपाईले केही पनि नगर्ने, जस्तै मैले यहाँनिर देखाउँदैछु, जस्तै मैले यहाँ तपाईलाई देखाएँ कि टिकटक एप्स, यसलाई डिलिट नगर्नु होला है। अपडेट गर्दा हामीले डिलिट गर्नु पर्दैन। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब तपाई सिधै कहाँ जाने, प्ले स्टोरमा जाने। प्ले स्टोरमा गइसकेपछि साथीहरु तपाईले यहाँनिर सर्च बारमा तपाईले टिकटक एप्लिकेसनलाई टिकटक एप्सलाई तपाईले यसरी सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि साथीहरु यहाँ तपाईले टिकटक पहिला नै डाउनलोड गरिसक्नु भएको एप्स तपाईले पाउनुहुन्छ। यहाँनिर तपाईले अपडेट भनेको छ, यहाँ तपाईले अपडेटमा तपाईले यसरी टच गर्नुहोस्। यसरी टच गरिसकेपछि यो पुरै घुम्न दिनुहोस्। अब तपाईको टिकटकमा जति पनि भिडियोमा भ्युज कहिले पनि अड्किँदैन। यसरी नै तपाईले।